मित्रहरू, आज हामी चिन्ता, तनाव, डिप्रेसन, एन्जाइटी यसको बारेमा छलफल गर्नेछौँ। आज हाम्रो समाजमा यस्ता धेरै घटनाहरू देखिएका छन्, धेरै तनावहरू भोगिरहेका छन्। यो युवा वर्गदेखि लिएर यो वृद्ध अवस्थासम्म यो सबैको समस्या हो, यो एकजनाको समस्या होइन। अहिले प्रतिशतमा हेर्ने हो भने यो ठुलो प्रतिशत यसले ओगट्न थालिएको छ। यो के कसरी यो उत्पन्न हुन्छ र यसलाई हामीले कसरी निराकरण गर्न सकिन्छ भन्नेतिर पनि हामी लाग्न जरुर छ। त्यही भएर आज म यहाँहरूलाई केही जानेका कुराहरू सेयर गर्न अथवा भन्न चाहन्छु। सर्वप्रथम जब तनाव के कारणले आउँछ, जब हामीले हाम्रो दिमागमा जब नराम्रा कुराहरू सोच्छौँ नि, अनि त्यसपछि यो हाम्रो मनमा चिन्ताको भयको डरहरू थपिन थाल्छ। आज भन्यो, भोलि भन्यो, पर्सि भन्यो। जस्तै एउटा बिरुवा रोपिन्छ नि, बिरुवा सानो हुन्छ आज, भोलि फेरि बढ्दै अलि ठुलो हुन जान्छ, पर्सि अझै ठुलो हुन जान्छ। र त्यस्तै जस्तो हाम्रो ब्रेनमा पनि नराम्रा भावनाहरू, नेगेटिभ थिङ्किङहरू आजभन्दा भोलि, भोलिभन्दा पर्सि थपिँदै जान्छ र हामीलाई एक दिन यस्तो अवस्था आउँछ कि सबै हतोत्साहित हुन्छौँ। मेरो अगाडि सबै अन्धकार छ, अन्धकारमय छ, म अगाडि बढ्न सक्ने कुनै बाटो छैन भन्ने त्यस्तो अवस्था पनि हामीमा सिर्जना हुन्छ। जब त्यो मान्छेमा त्यस्ता भावनाहरू सिर्जना हुन्छ अथवा उसको ब्रेनले त्यस्तो किसिमको जो बिलिफ सिस्टम निर्माण गर्छ र उसलाई झट्टपट्ट उसलाई सकारात्मक सोच आउँदै आउँदैन। म केही गर्न सक्दिनँ, म अगाडि बढ्न सक्दिनँ, मेरो जिन्दगी यस्तै हो र भनेर उसले आफूलाई हिंता बाहेक अरू त्यो उसले केही गर्न सक्दैन। उसले सोचेकै हुँदैन, उसले नराम्रो, उसको मनमै नराम्रो कुराहरू आउँछ। जबकि उसको मनमा 98% अथवा 97-98% नराम्रो कुरा आउँछ भने 2% राम्रो कुरालाई त 97, 98ले त त्यसै परास्त गरिहाल्छ। जब मानिसले त्यसलाई चेन्ज गर्दै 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 लिएर गयो भने र बुझ्दै गयो भने फेरि त्यो 98 राम्रो र 2% नराम्रो भयो भने बल्ल सकारात्मक सोचमा पुग्छ। जब तुलनात्मक रूपमा हेर्दा व्यक्तिलाई ऊ भित्र भएको जुन इनर्जेटिक पावर हुन्छ अथवा उसको बिलिफ सिस्टम हुन्छ, उसले चाहिँ त्यो सोचाइ उसले जबसम्म पोजिटिभ थिङ्किङ सोच्दैन, हरेक कुराहरूलाई म गर्न सक्छु भन्ने कुराहरू ऊ भित्र आउँदैन। जब फोबियाहरू आउँछ, जस्तै अफिसमा काम गर्ने मान्छेहरू कर्मचारीहरू हुन्छ भने हाकिमदेखि डर आउँछ। उसले त्यही डरको कारणले गर्दा पनि काम बिगारेको हुन्छ। त्यही काम बिगार्छ अनि हाकिमले उल्टो फेरि सरुवा गरिदिने, एक ठाउँबाट अर्को ठाउँ जाने, अर्को ठाउँबाट अर्को ठाउँ जाने हुँदा हुँदा उसले यस्तो अवस्था आउँछ कि जागिर छोड्नुपर्ने अथवा आफूले आफूलाई कुनै अप्ठ्यारो परिस्थितिमा अथवा सुसाइडहरू गर्ने यताउता यस्ता केसहरू धेरै देखिएका हुन्छन्। र कतिपय ठाउँमा के छ, आफूले आफूलाई कन्ट्रोल गर्न सक्दैन, वातावरण त्यस्तो किसिमको हुँदैन, म गर्न सक्थेँ होला नि, हुन्छ होला नि भन्ने उसले त्यो प्रति उसले सोचेकै हुँदैन। जब उसले उसको ब्रेनमा आउने भनेको नराम्रो कुरा मात्रै आइरहन्छ। जब डर आउँछ, चिन्ता आउँछ, भय हुन्छ, अब कहीँ कहाँ जान्छ, काम हुन्छ कि हुँदैन, गर्न सक्छु कि सक्दैन भन्ने उसलाई पहिला डर आउँछ। जब हामीले कोही व्यक्तिलाई डर आउँछ भने जब त्यो हामी डरसँग हामी यदि फेस गर्न सकेन भने, जो मान्छेलाई धेरै भनिन्छ नि, जो मान्छे धेरै कमजोरी छ नि त्यसैमा धेरै फोकस गर्यो भने त्यो फेरि राम्रो अब्बल पनि हुन्छ नि। कतिपय सरहरू म्याडमहरूले क्लासमा बाबु तिमी यो विषय सक्दैनौ भन्यो भने त्यो विद्यार्थीले म किन सक्दो रहेछु भनेर त्यो विद्यार्थीले कतिले चाहिँ त्यसैमा बढी फोकस गरेर त्यो विषयमा अझै राम्रो गरेको पनि हुन्छ। हो, त्यही भएर हामीले पनि जब डरलाई फेस गर्न सक्छौँ, जब त्यो डरलाई फेस गर्न सक्यो भने आज डर लाग्छ, भोलि डर लाग्छ, पर्सि डर लाग्छ। जस्तै स्टेजमा गएर बोल्न पनि एकैचोटि आजको भोलि बोल्न सक्दैन। जस्तै मान्छे आज साइकल चलाउने मान्छे पनि आज एक दिन साइकल चलायो अथवा आज बाइक एक चलायो अथवा कारै चलायो, आज एकै दिनमा त उसको बिलिफ सिस्टममा चलाउन सक्छु, गर्न सक्छु भन्ने उसको सिस्टम अगाडि बढ्दै बढ्दैन नि, त्यो त वर्षौँ टाइम लाग्छ, धेरै।
टाइमको बावजुद बल्ल उसले त्यस्ता कुराहरूलाई सक्न सक्ने हो। र हामी के छ, त्यस्ता कुराहरू हामी सकारात्मक सोचतिर जाँदैन। म आज सकिनँ, ठिक छ, भोलि त सक्छु नि, मेरो बिलिफ सिस्टमलाई म चेन्ज गर्नुपर्छ, म सधैँ एउटै बाटो हिँड्नु हुँदैन, मैले केही गर्न सक्छु नि, नसक्ने के छ र, प्रकृतिले दिएका कुरा हो त हो नि। हरेकलाई एउटा अब्बल हुने तरिका त छ त सबैलाई। बिल गेट्सलाई दिने शक्ति र हामीलाई दिने शक्ति एउटै होइन र। प्रकृतिले दिँदा त सबैलाई एउटै किसिमको निर्माण गरेको हुन्छ, तर उनीहरू घन्टौँसँग 18-20 घन्टा काम गर्छन्, तर हामी 18-20 घन्टा सोचेर बस्छौँ। सोचेर त कहिले पनि हुनेवाला छैन। जब मान्छे केही गर्न सक्दैन, उसको मनमा अगाडि बढ्ने चाहनाहरू सबै भताभुङ्ग हुन्छ, उसको बाटाहरू सबै बन्द हुन्छ, उसले आफूलाई अगाडि समायोजन गर्ने कुनै आधारहरू जब भेट्दैन नि व्यक्तिले, तब उसको मनमा हीनताबोधहरू आउँछ, चिन्ता आउँछ, डर आउँछ, मेरो जिन्दगी कसरी काट्ने, मेरो बालबच्चा कसरी पाल्ने, मेरो श्रीमती कसरी पाल्ने, मेरो घर कसरी चलाउने, यावत कुराहरू आउँछ। अनि हुँदा हुँदा त्यो गन्जागोलमा फस्छ, ऊ जिन्दगीमा अगाडि बढ्न सक्दैन। त्यस्तै त्यस्तै फस्दा फस्दै ऊ अनि आखिरको जीवनको उत्तरार्धमा पुग्छ र अनि एक दिन यस्तो अवस्था आउँछ कि उसले संसार छोडेर जानुपर्ने स्थिति हुन्छ। तर त्यही व्यक्तिले मलाई प्रकृतिले दियो, म यदि सङ्घर्ष बिना म बाँच्न सक्दिनँ, यो जीवन भनेको सङ्घर्षमय जिन्दगी हो भनेर त्यही व्यक्तिले फेरि आफूलाई पोजिटिभ थिङ्किङ लिएर आएर आफूमा जुन गर्न सक्छु साहसहरू हिम्मतहरूले बटुल्यो भने त कतिसम्मका मानिसहरू पनि देखेका छौँ नि। जस्तै झमक घिमिरे पनि देखिन्छ नि, उहाँको खुट्टा छैन, हात छैन, राम्रोसित त्यही खुट्टा पनि दुईवटा, एउटा खुट्टाको तिनवटा औँलाले लेख्ने हो, हात छैन, राम्रो बोल्न आउँदैन, आँखा राम्रोसित देख्न सक्दैन। जब जस्तो अपाङ्ग व्यक्तिले पनि आज हरेकौँ पुरस्कारहरू, मदन पुरस्कार, अब धेरै एकदम भनौँ न राम्रो राम्रो पुरस्कारहरू पाएर त्यो अवस्थामा पुगेका छन्। जस्तै अब हाम्रो रमेश बुढा एउटा चाहिँ त्यस्तै जुन कि सेनामा अफगानिस्तानमा आफू जागिरको क्रममा जाँदाखेरि त्यहाँ चाहिँ अब दोहोरो भिडन्त हुँदाखेरि उहाँको जब खुट्टाहरू गयो, तर उहाँको नक्कली खुट्टा राखेर पनि उहाँले चाहिँ के भयो, सगरमाथा आरोहण गरेर उहाँले चाहिँ कीर्तिमान राख्नुभयो। छ सहन्छ मान्छेले, गर्छु, यदि म अगाडि बढ्नुपर्छ भने यदि सोच राख्ने मान्छेमा, हिम्मत राख्ने मान्छेमा छ। तर कतिपय मान्छेमा सबै कुरा हुँदाहुँदै पनि उसले आफूलाई केही गर्न सक्दैन, सिन्को भाँचेर दुई बनाउन सक्दैन, जबकि उसको आफ्नो भित्र फोबिया आउँछ, त्यो डरहरू आउँछ, तनावहरू आउँछ, म त्यहाँ गएँ भने केही पो हुने कि, केही पो भन्ने हुन् कि, लाज आउँछ। हरेक यी कुराहरूलाई सबैलाई उसले व्यवस्थापन गर्न सकेर यसको बावजुद म बाँच्नुपर्छ, म भइनँ भने केही रहँदैन, म नै हुनुपर्छ भन्ने उसको भित्र अन्तरात्माबाट बल लिएर आयो। त्यस्तो बिलिफ सिस्टम उसको हाबी भएर सकारात्मक सोचमा उसको परिणत भयो भने त्यो व्यक्तिले अवश्य पनि आफ्नो जिन्दगीमा परिवर्तन ल्याउन सक्छ। हरेक परिवर्तन आउँछ। व्यक्ति स्वयं आफूले परिवर्तनको सम्भावना व्यक्ति आफै स्वयं व्यक्ति हो, अरू कसैलाई उसलाई दिने होइन। तर उसको गुमेको सोच छ, त्यो सोचाइ, तनाव, टेन्सन यावत कुराहरू उसले नकारात्मक थिङ्किङमा आउँछ नि, त्यसलाई नै उसले पोजिटिभ थिङ्किङ बनाउनु पर्यो। त्यो भयो भने जब पोजिटिभ थिङ्किङ उसमा आउँछ भने ए हुँदो रहेछ, म सक्दो रहेछु भन्ने सोचहरू गऱ्यो भने, यहाँ त के छ, प्रमाणित गर्दैन, म सक्दै सक्दिनँ भन्ने कुरो लाग्दै लाग्दैन, म सकिनँ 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 भन्छ। अनि त्यो भएपछि त्यो अगाडि बढ्ने आधारहरू त हुँदै हुँदैन। त्यो भएपछि के हुन्छ, समाजमा यस्ता समस्याहरू उसलाई हेऱ्यो, उसलाई हेऱ्यो, उसलाई हेऱ्यो, हुँदा र दिनादिन यस्ता समस्याहरू बढ्दै गएका छन्। यो के छ, यसरी हुँदै जाने भने त हामी एक दिन यो समाजका त एकदम उत्तरदायी भूमिका निर्वाह गर्ने हाम्रो ठुलो जिम्मेवारी छ नि, तर हामी त्यस्ता जिम्मेवारी तहमा हामी पुग्न सक्दैनौँ, हामीले गर्न सक्दैनौँ, किनकि सक्दैनौँ भन्ने हामीलाई फोबिया भइसक्यो, डर भइसक्यो। यी यावत हामी यदि जीवनमा अगाडि बढ्नु छ भने हाम्रो बिलिफ सिस्टममा चेन्ज गर्नै पर्छ, ल्याउनै पर्छ। नेगेटिभ थटहरूलाई हामी फाल्नै पर्छ। त्यसलाई आफूले भित्रबाट बल गरेर म सक्छु, किन नसक्ने, उसले सक्यो, मैले सक्नुपर्छ, म किन सक्दिनँ भनेर यस्ता यावत सकारात्मक सोचहरू ल्यायो भने पक्कै पनि यी भयहरू, डर, त्रास आउने, मनमा आउने एन्जाइटीको समस्याहरू, तनावहरू, यिनीहरूबाट चाहिँ मुक्त हुन सकिन्छ। मित्रहरू, आजको मोटिभेसन भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि भिडियो राम्रो लागेमा च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न नबिर्सनु होला।